Hi everyone, सेवा नमस्ते, welcome back to my new video. यहाँहरूलाई स्वागत छ कविता चामलिङ युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। र यति बेला चाहिँ मैले मेरो बारीबाट हजुरहरूलाई के भन्छ भिडियो चाहिँ सुरु गरिरहेको छु। र आज चाहिँ म के गर्दैछु भनेर तपाईँहरूलाई म देखाउन लागिरहेको छु। म चाहिँ ट्याक्कसँगले बारी खन्दैछु। यहाँ चाहिँ के रोप्न लागेको छु भने नि साथीहरू, यहाँ चाहिँ म मकै रोप्न लागेको हो क्या यो बारीमा चाहिँ। अनि त्यही भएर यो हिजो अस्ति नै मैले खनेको, अनि नभ्याएर फेरि यता बाँकी रहेको थियो, अनि त्यसैलाई चाहिँ मैले खन्न आएको छु, बारी खन्न आएको छु क्या साथीहरू, बुझ्नु भएन। अनि आज चाहिँ के डे हो भनेर तपाईँहरूलाई म भन्छु, के डेमा चाहिँ म काम गरिरहेको छु भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु। यो हिजो चाहिँ के थियो भने, हिजो चाहिँ कुकुर तिहार लक्ष्मी पूजा थियो, अनि आज चाहिँ के डे हो मलाई थाहा छैन। तिहार चाहिँ लागिसकेको छ हिजैदेखि, अनि र पनि म काम गर्दैछु यहाँ। हाम्रो चाहिँ ती दसैँ तिहार केही पनि थिएन, हामीलाई जुठो लागेको छ, अनि त्यही भएर म चाहिँ यहाँ खन्न आएको छु। हेर्दै गर्नुहोला मेरो भिडियो कस्तो हुन्छ। यहाँ चाहिँ यस्तो जङ्गल भएको छ नि त, मैले चाहिँ यो खासमा खोर्सानी बारी हो क्या, यो चाहिँ मेरो खोर्सानी बारी हो। यता खोर्सानी अलिअलि छ। अनि अब चाहिँ म फोनलाई राखेर भिडियो राख्ने छैन, अनि त्यही भएर समस्या भयो क्या, समस्या। सो यस्तै भए पनि हेर्दै गर्नु होला। राम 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 राम, मैले फास्ट मोसनवाला भिडियो बनाएको कि यति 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 मात्रै देखेछ, यति यहाँदेखि उँधो मात्रै देखेछ। अब के गर्नु, अहिले मसँग यति बेला चाहिँ स्ट्यान्ड छैन क्या। मैले अस्ति माइतमै छोडेको थिएँ, हिजो पठाइ चाहिँ दिनुभएको छ, तर सङ्गीताकोमै छ। सङ्गीताले ल्याइदिने हो कि आफै लिन जानुपर्ने हो, I don't know. आज त सङ्गीता पनि घर जान्छ होला, 4 गतेको दिन भइसक्यो तिहार, कि हिजै गयो कि मलाई थाहा छैन। सो आजको भ्लग चाहिँ मैले यहीँ नै कन्टिन्यू गरेर यहीँ नै यसको अन्तिम पनि बनाउँछु म। अनि आजको त्यस्तो विशेष भ्लग चाहिँ केही नै छैन, यो जस्ट बारी खनेको मात्रै हो। अरू के देखाउनु होइन, घरको के देखाउनु, घर त्यस्तै हो। तपाईँहरूलाई चाहिँ खतरा तिहार लागिरहेको होला, तर मलाई चाहिँ तिहार लागेको छैन। यसपालि माइत पनि नजाने, पोहोर पनि हुन त जानु त गइनँ, यसपालि चाहिँ जानु पऱ्यो भने, तर यसपालि जुठो लागिहाल्यो। अनि दाजुहरू पनि दुईजना बाहिर हुनुहुन्छ। सो अब भने म काम गर्छु, मैले काम गर्नुपर्ने हुन्छ, बरु फेरि काम मेरो देखिँदैन। यति खनिसक्नु पर्ने छ, यता यति चाहिँ खनेको छु मैले, यति बाँकी छ। यहाँ चाहिँ मेरो पुरानो खोरो हो, यहाँ चाहिँ सानो सानो सुँगुर लगाएको छु मैले, अस्तिको भिडियोमा पनि देखाएको छु, जसले हेर्नुभएको छ हजुरहरूलाई चाहिँ थाहा छ। ल अब म खन्छु ल, अब खनेको चाहिँ देखाउनु पनि मिलेन, मेरो फोनले अलिक काम गरेन क्या, त्यही भएर काम गरेन भन्दा नि स्ट्यान्ड छैन क्या मसँग, मेन कुरा चाहिँ। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला, अनि यसो कमेन्टहरू पनि छोड्दै गर्नुहोला, लाइक सबै गरिदिँदै गर्नुहोला जसले हेर्दै हुनुहुन्छ। म सानो गरिब युट्युबर हुन खोजिरहेको छु, भिडियो पो बनाउँदैछु त फेरि। ल
ट्र्याक्टर पो लिएर जोतिएन कि।
ल मेरो खेताला आइसकेको छ सुनिता योन्जन।
आम्मामा, यहाँ चाहिँ हेर न, यहाँ चाहिँ।
यहाँ दुईजना मलाई डिस्टर्ब गर्नु आउने मान्छेहरू।
खन खन, एक मिनट खन, अब भिडियो बनाइन्छ। अँ ल आमा, कति भयो यस्तो नखनेको?
ओ टाटा।
खनेको बाँझो चाहिँ होइन,
यहाँ हेर।
बाई बाई
अस्ति मकै
टाटा गर्दा।
लेचोङ।
खनेको अस्तिको पालो,
अस्तिको पालो मकै खनेको थियो अरे सुनिताले।
त्यहाँदेखि चाहिँ खनेको छैन। हाम्रो पनि पर साग बारी बनाउनु पर्ने छ
कहाँनिर मकैबारीमा?
होइन कि घर परतिर।
अन्त मकै रोपेको ठाउँमा
मकै बारीमै होला, मकै खनेको
होला अरे। ल सागबारी त बनाउनु अरे।
भयो ल। अब कति बेला खनिसक्ने हौ? मैले त
भयो अरे ओ बिचरा, अझै खनेको भए अलिक जिउ घट्थ्यो। घटाउने विचार छैन? यस्तै हो, तन्दुरुस्त भइरहने।
यस्तै त हो म। मकै खान आऊ है, अब हामी मकै लिन आएको ल।
कहाँ छ हौ मकै चाहिँ?
यहाँ माथितिर मकै हेर्न आएको होइन, त्यो भने राखिदिउँला ल।
ल अनि बेला भएर हिजो अस्ति भर्खर रोपे जस्तो लाग्छ।
बाई बाई। त्यो त सुकि नै सक्यो अरे नि मम्मीले भन्नुभयो, त्यही भएर हेर्नु पठाएको मम्मीले। यही हो सुँगुर अस्तिको।
ल ल ल, अँ मसिनो छ हौ, सानो सानो।
कति हजार पर्दो रहेछ अहिले चाहिँ
त्यो 700-800 8,000को।
दुइटालाई? ए महँगो। लु खन है, कति बेला खन्ने?
ल गाइस, मैले बारी खनिसकेँ। यो जङ्गल देखेको चाहिँ खोर्सानी बारी हो क्या, अनि त्यही भएर खनेको जस्तो देखिएन। मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भएको छ। अब चाहिँ मलाई लास्टै भोक पनि लाग्न थालिसक्यो, तिर्खा पनि लागिसकेको छ। अनि अहिले चाहिँ 10 बज्नै लागिसकेको छ। सो त्यही भएर अब म घर जानुपर्ने हुन्छ। आजको मेरो भिडियो लगभग यति नै हुन जान्छ, किनभने मैले आजको भिडियो चाहिँ यहाँ बारीको मात्रै बनाउन खोजेको थिएँ, बारी खनेको मात्रै। अब बारी खनेको पनि के कति आउँछ तपाईँले हेरि नै सक्नुभयो। र धेरै धेरै धन्यवाद। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, अनि साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, अनि साथै लाइक अनि कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बाई बाई।